म सर्वप्रथम खैरेनी माध्यमिक विद्यालयलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सँगै यो अघिल्लो जनप्रतिनिधिको कार्यकाल, विशेष लालमणि चौधरी सरको कार्यकालमा प्रारम्भ भएको यो कार्यक्रम, म त्यो कार्यकालको जनप्रतिनिधिज्यूहरूलाई विशेष धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र शिक्षक साथीहरू कक्षा कोठामा मात्र होइन, कक्षा कोठा बाहिर पनि यहाँहरूको बिचमा गतिविधि हुनुपर्छ है भन्ने मान्यताका साथ र एउटा वृत्ति विकास, व्यक्तित्व विकासका लागि पनि यो खेल अत्यन्त आवश्यक थियो। निजी र सरकारी विद्यालय बिचको जो खाडल, कहिले विद्यालय व्यवस्थापन समितिले, कहिले स्थानीय पालिकाले, कहिले आफूभन्दा माथिल्लो सिनियर शिक्षकले, कहिले प्रहरीले, हरेकबाट पीडित हुनुपर्ने शिक्षकहरू अँधेरो मुख लाएर विद्यालय छिर्दा विद्यार्थीलाई उज्यालो मुख लाएर विद्यालयमा पढाउन सकिन्न भन्ने मान्यताका साथ पनि यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। नगरपालिका अघि नै प्रहरीले भनिसक्नु भएको छ, नगरपालिका अथवा कुनै पनि सरकारको विकास भनेको भौतिक पूर्वाधार मात्र विकास छैन, आध्यात्मिकदेखि लिएर एउटा मेडिटेसनको कुरा पनि आउँछ र यो हार्दिकता रहिरहोस् भन्ने म विशेष चाहन्छु। र विगत वर्षहरूमा हामीले केही अनुभव पनि गऱ्यौँ। निजी विद्यालयहरूमा यो कार्यक्रम सञ्चालन धेरै भएको हामीले देखियो। हामीले पनि शिक्षक र प्रधानाध्यापकको बैठकमा, नगर शिक्षाको बैठकमा विशेष गरेर यो विद्यालयले यो कार्यक्रम ल्याइदिए हुन्थ्यो भन्ने चाहना पनि राख्यौँ। त्यो सँगसँगै त्यो चाहनाको बावजुद विभिन्न विद्यालयहरूले प्रत्येक वर्ष यो कार्यक्रमलाई आफ्नो कार्यक्रम बनाएर ल्याउनु भयो। म ती सबै पहिलाका विद्यालयहरूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले यो पहिलो अभ्यास सरकारी विद्यालय, त्यसमा पनि खैरेनी माध्यमिक विद्यालय, पूर्व चितवनको एउटा शैक्षिक धरोहर यो विद्यालयमा यो कार्यक्रम हाँक्न सक्नुहुन्छ है भन्ने विश्वासका साथ नगरपालिकाको तर्फबाट पनि हामीले सरहरूलाई अनुरोध गऱ्यौँ र सरहरूले यसलाई सहर्ष स्वीकार गर्नुभयो। आज यो विद्यालयलाई म धन्यवाद पुनः यो कारणले दिन चाहन्छु कि अत्यन्त व्यवस्थित साथ यो सेन्टर ठाउँमा यहाँले शुभारम्भ गर्नुभएको छ। यहाँहरूको हामी सबैको बसाइ यो 2 दिनसम्मको अत्यन्त हार्दिकतापूर्ण रहोस्। जित हार त हुन्छ नै, तर हारेर पनि मुस्कुराउनु नै सबभन्दा ठुलो जित हो। र त यो शिक्षकहरू, बौद्धिक जगत रहेका शिक्षक साथीहरू बिचको प्रतिस्पर्धा भएको कारणबाट हामी सधैँ खेलहरूमा मात्रै डेली अभ्यस्त भइरहेका छैनौँ। अभ्यस्त नभएको कारणबाट हाम्रा खेल गर्ने क्षमतामा कमी कमजोरी हुन सक्छ। र म विशेष महिला शिक्षिकाज्यूहरूसँग पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रारम्भका दिनहरूमा शिक्षिका साथीहरूबाट चाहिँ खेल्नै नहोला अथवा कमी होला भनेर हामीले चिन्ता व्यक्त गर्नु परेको थियो। यो वर्ष चाहिँ शिक्षक साथीहरूको ग्रुपभन्दा शिक्षिका साथीहरूको ग्रुप चाहिँ धेरै ठुलो देखेको कारणबाट यो एउटा महिला सशक्तिकरणको एउटा अभियान पनि शिक्षकका साथीहरूले सुरु गर्नुभएको हामीले महसुस गरेका छौँ। जे होस्, यो व्यवस्थापन टिममा लाग्नुहुने सबै शिक्षक साथीहरू, खैरेनी विद्यालय व्यवस्थापन समिति एवं शिक्षक परिवार, सम्पूर्ण यहाँ उपस्थित शिक्षक साथीहरू, खेलकुद विकास समिति, स्वयंसेवक, अब स्वास्थ्यकर्मी साथीहरू, यसमा धेरैजना रिलेटेड हुनुहुन्छ र यसका कमी कमजोरी, घटी कमजोरी छ भने मैले अघि गोपाल सरले भन्नुभएको केही विषय सम्झेँ। यो सबै हाम्रो आफ्नै कमी कमजोरी र घटी कमजोरी हो, यो विद्यालयको मात्रै कमी कमजोरी रहने छैन। र यहाँहरूले गर्नुभएको जुन व्यवस्थापन छ अत्यन्त सराहनीय पनि छ। र यो वास्तवमा अतिथि होइन, यो नगर प्रमुख हामी अतिथि होइनौँ, हामी आयोजक तपाईँहरूसँगै छौँ। र एउटा जिम्मेवारी बाँडफाँडको सन्दर्भमा यो कार्यक्रमको आयोजनाको जिम्मेवारी खैरेनी माध्यमिक विद्यालयले लिएको भएको कारणले गर्दा हामी सबैको उपस्थितिमा यो कार्यक्रम सञ्चालन भएको छ। 2 दिनको बसाइ अत्यन्त हार्दिकता, रमणीय र भेटघाट पूर्ण रहोस्, अर्थपूर्ण रहोस्, यही शुभकामना व्यक्त गर्दै 2 दिनसम्म सबैजना यो हाम्रो कार्यक्रम सकियो, हाम्रो स्कुलको गेम सकियो भनेर पर पर हुने होइन, अरू साथीहरूले कस्तो खेल्नुहुन्छ भनेर ओर ओर हुन म विशेष आग्रह अनुरोध गर्दै सबैलाई धन्यवाद दिँदै नगरपालिकाको तर्फबाट गर्नुपर्ने सबै विषयवस्तुहरूमा साथ दिने प्रतिबद्धतासहित मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, सबैमा नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।